देवहूतिले प्रश्न गर्नुभयो, बाबु आउँदैन, यसका नियमहरू के के छन्, मैले बुझ्नुपर्ने कुराहरू के के छन्, मैले जान्नुपर्ने कुराहरू के के छन्, त्यो सङ्ख्या भनिन्छ। सङ्ख्याद्वारा पाँच पञ्चभौतिक शरीर छन् आमा हाम्रो शरीरमा, पृथ्वी, जल, वायु, सूर्य, प्रकाश जसलाई अग्नि भनिन्छ, आकाश, यी पाँच प्रकृति छन्। मूल प्रकृति मानिन्छन्, पञ्चमहाभूत भनिन्छ यिनलाई। यसका पाँचवटा वायुको गुण स्पर्श हो, जलको गुण, यसरी 10 प्रकृति भए। 5 कर्मेन्द्रिय छन्, 5 ज्ञानेन्द्रिय छन्, ज्ञानेन्द्रिय 5 कर्मेन्द्रिय छन् यो शरीरमा। हात खुट्टा, यो मुख बोल्ने मुख निष्कासन हुन्छन्। यी 5 कर्मेन्द्रियहरू छन्। यसरी 10 इन्द्रियहरू भएर 20 भए। मन, बुद्धि, चित्त र अहङ्कार गरेर 24 प्रकृति भए। मन पनि प्रकृतिको हो। त्यो आत्माले रुचाउने वस्तु भनेको परमात्मा हो। आत्माको सम्बन्ध हुँदैन, संसार नै चाहन्छ। त्यसैले आमा यो मनलाई चटक्क चुनाले वज्राङ्कुश ध्वज सरोर्यमाञ्छनाढ्यम्। र बिस्तारै प्रभुको मुखमण्डलको ध्यान गर्नुहोस् अनि भगवती लक्ष्मीको मुखमण्डलको ध्यान गरेर पाउको ध्यान। जब प्रेम उत्पत्ति हुन्छ भगवानप्रति, अनि भगवानै भगवान जब आँखा भरि भरि हृदय भरि भरि त्यसो गर्न सक्नु भएन भने माता तपाईँ फेरि संसारमा भासिनुहुन्छ। यमराजका दूतहरूले लिएर जान्छन्, वैतरणीमा लगेर हाल्छन्, त्यहाँबाट अगाडि बढाइसकेपछि विभिन्न प्रकारका नरकहरूमा लगेर हालिदिन्छ। आमाको गर्भमा जान्छ। आमाको गर्भमा पुगिसकेपछि त्यो 10 दिनमा भएको दाना जत्रो।